मन्त्रीका रूपमा कहिले शपथ लिने हो तपाईँले?
रास्वपाका उपसभापति
पछि पछि पछि
तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खासमा गर्नुहुन्छ अब?
साथीहरू पछाडि क्यामेरा बचाउँ।
अब गृहमन्त्री बन्दै हो।
गृहमन्त्रीको म सचिवालयको बैठकमा जाँदैछु।
हल्ला हल्ला चर्चा त्यही छ।
सचिवालय
गृहमन्त्रीको चर्चा छ नि मान्यज्यू।
म सचिवालय बैठकमा जाँदैछु, बाटो छोडिदिनु होला।
अबको गृहमन्त्री देख्न सक्नुहुन्छ दर्शकवृन्द। पार्टीको सभापति
आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन।
यहाँनिर थोरै 2 मिनट मात्रै, 2 मिनट मात्रै।
खासै केही छैन।
अब के छ, अब आज समानुपातिक सूची पनि प्रस्ताव गरिएको छ, आज के का लागि आउनुभयो तपाईँ?
मलाई थाहा भएन, म त हिजो मात्रै आएको, केही होइन। म भेट्नको लागि दिदीसँग भेट्न मात्रै आएको। त्यत्तिकै अफिसमा आउनु परिहाल्यो नि, आफ्नो अफिसमा। केही छैन। होइन, म होइन, हेलो भनेर बधाई दिन मात्रै आएको।
बधाई मात्रै दिनुभयो।
बधाई मात्रै।
के छ अब मन्त्रीमण्डल विस्तार
मलाई त मैले केही भनेको छुइनँ।
साथीहरू अलि पछाडि पछाडि पछाडि
पार्टीले सबैले जे जे डिसिजन गर्छ त्यही।
भनेको पार्टीको डिसिजनै तपाईँको अन्तिम डिसिजन हुन्छ?
साथीहरू, आमालाई सेभ गरौँ न यहाँ क्वेसन त कमसेकम।
होइन, केही छैन कि मेरो, केही छैन कि त्यस्तो। ल सबैलाई नमस्कार।
अपेक्षा त
जनताले जितेको छ है, त्यसैमा खुसी।
तपाईँलाई सभामुख बनाउने चर्चा छ क्या?
त्यो अब त्यो त।
साथीहरू नफैलाउने।
नबोल्ने भनेपछि त छोडौँ न होइन।
अलि यहीँबाट कुरा गर्नु
पिछुडा नबस्छ अलि उता बस्छ है, अनि फेरि मैले लगाएर बाहिर निकाल्न पनि अलिकति साइड हुन्छ है।
त्यसरी भन्नु पनि पर्दैन हो सर, त्यो लखड्नु भन्ने हुन्छ नि त, यो लखड्ने त काम गरेको छैन नि त हामीले।
भक्तज्यू आइरहनु भएको छ, माननीय विराज भक्त श्रेष्ठज्यू यति बेला रास्वपाको केन्द्रीय कार्यालय घन्टीघरबाट।
दर्शकवृन्द ल देख्न सक्नुहुन्छ विराज भक्त श्रेष्ठ यति बेला आउँदै हुनुहुन्छ जुङ्गा मसार्दै।
मान्यज्यू बधाई छ, बधाई छ, सम्पूर्ण मिडियाको तर्फबाट बधाई छ। सुरुमा त
समग्रमा बधाई।
पार्टी कार्यालयमा के भयो खास कुराकानी आज थोरै बताइदिनु न। ए साथीहरू मिलाएर है, दाइ बोल्नुहुन्छ, थोरै बताइदिनु न। यो
अलि ब्याक बास जाउँ।
के छ अब रास्वपाको जुन सङ्ख्या पुगेन हजुर भन्दै सदनमा गइरहनु भएको थियो, सङ्ख्या पुग्यो, अब के गर्नुहुन्छ थोरै बताइदिनु न
त्यसमा त्यही त मैले अघि पनि भने, मैले अघि पनि तपाईँहरूभन्दा अगाडि पनि अघि साथीहरूलाई मैले प्रतिक्रिया दिएको छु होइन।
साथीहरू। ल
त्यो चाहिँ के हो भन्दाखेरि त्यतिखेर सङ्ख्या नपुग्या भन्ने चिज आवश्यक कुराहरूको बारेमा हामीले निवेदन गरेका थियौँ त्यतिखेर, तर जे चाहिँ सङ्ख्याको कुरा थियो। अब चाहिँ हाम्रो एउटा खालको संसदीय अभ्यास पनि भइसकेको छ होइन, र त्यो अभ्यास र अहिलेको आवश्यकता अनुसार चाहिँ अनावश्यक नीतिहरू, कानुनहरू खारेज, अहिलेको परिमार्जित गर्नुपर्ने कानुनहरूमा काम र आवश्यक नीतिहरू निर्माण नै हाम्रो प्राथमिकता हो।
यो सांसद मन्त्री बन्न नपाउने भन्ने जुन आयो नि हल्ला, यो के हो खास? अहिलेको समय सान्दर्भिक हो कि के हो?
त्यो एउटा बहसको विषय हो होइन, बहसको विषय हो। अहिलेको व्यवस्था, अहिलेको कानुन होइन, त्यो अनुसार नै जानुपर्छ। मलाई खुसी चाहिँ के लाग्छ भन्दा सार्वजनिक बहसमा धेरै कुराहरू अहिले आइरहेछ होइन, त्यसका सबल दुर्बल पक्षहरू हेरेर त्यसपछि आवश्यक निर्णयहरू गरेर अगाडि बढ्छ।
देश जसरी चुनावमा घन्टीमय भयो, अब साँच्चै नेपाल चाहिँ कहिले यो समृद्धि सहितको घन्टीमय बन्छ?
यसमा चाहिँ म तपाईँहरू मार्फत सबैलाई कसरी पनि निवेदन गर्छु भन्दा यो सबैको सामुदायिक जिम्मेवारी पनि हो। मैले अघि पनि भनेँ होइन सञ्चारकर्मी साथीहरूलाई, यो चाहिँ कुनै एउटा दल एउटा व्यक्तिले मात्र गर्ने कुरा होइन।
मलाई त हेर्न दिनु दाइलाई यहाँ।
सबैजना जिम्मेवार भएर अहिलेको आवश्यकता, प्राथमिकता, हाम्रो राष्ट्रिय इन्ट्रेस्ट के हो, राष्ट्रिय उद्देश्य के हो भन्ने कुरा चाहिँ एउटा अघि तपाईँले भन्नुभयो जस्तै सार्वजनिक बहसहरूमा गएर त्यो आवश्यकतालाई समय सापेक्ष, समाज सापेक्ष होइन, भूगोल सापेक्ष हिसाबले सबैजना जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
यो काठमाडौँमा क्लिन स्विपै गरिदिनु भयो, के खाएर जानुभएको थियो अथवा के भन्नुभएको थियो, के हो यो क्लिन स्विप हान्नुभयो यो पटक?
होइन, म त काठमाडौँ लगायत उपत्यकाको सबै मतदाताहरूलाई धन्यवाद पनि किन भन्छु भन्दा पहिलाको पालि उहाँहरूले एउटा म्यान्डेट दिएर आवाज, भ्रष्टाचार विरुद्ध आवाज बनेर जाऊ भन्ने खालको म्यान्डेट दिनुभएको थियो। योपालि भ्रष्टाचार अन्त्य र सुशासन कायम भनेर जुन काठमाडौँले चाहिँ पहिलादेखि नै परिवर्तनलाई साथ दिँदै पनि आएको हो होइन, अहिले मात्र होइन होइन, र योपालि यसले हामीलाई थप विनम्र र अझ बढी जिम्मेवार पनि बनाएको छ
कसम भने अब यहाँलाई कुन मन्त्रीको रूपमा देख्न पाउँछौँ?
होइन। त्यो पार्टीले डिसाइड गर्छ। अहिले जे छ पार्टी एउटा सिस्टममा गएको छ, त्यो भनसुन यताउताबाट भन्दा पनि त्यो आवश्यकता अनुसार पार्टीले डिसाइड गर्ने कुरा हो। त्यो जसरी गर्छ त्यो
जम्मा 18 जना भनिएको छ, के छ, को हुनुहुन्छ त्यो भाग्यशाली मन्त्रीहरू?
अहिले म तपाईँहरूलाई के पनि निवेदन गर्छु भन्दा त्यो पदमा पुग्ने चिजलाई भाग्यशाली होइन, त्यहाँ पुगेपछि के गर्छ र त्यसले चाहिँ देशको भाग्य कस्तो बनाउँछ भन्ने चिज चाहिँ अझ बढी महत्त्वपूर्ण हो। मैले पहिला पनि भन्ने कुरा आज पनि निवेदन गर्छु, बिरालो कालो होस् कि सेतो होस् मुसा मार्न पर्यो, को बन्छ होइन कि कस्तो सिस्टम हामीले बनाउँछौँ, कस्तो प्रणाली हामीले बनाउँछौँ, देशमा नागरिकहरूको आत्मसम्मानका कुराहरू, नीतिगतदेखि लिएर विकासका कुराहरूमा आम स्थानीय जनताहरूको अपनत्व कसरी हुन्छ भन्ने चाहिँ बढी महत्त्वपूर्ण कुरा हो।
मेरो यो अपरेसन गर्नुपर्छ होला यार।
अब दुई तिहाईको लागि सङ्ख्या पुगेन हजुर, दुई तिहाई पुर्याउन केही सहकार्य हुन्छ कि हुन्न?
हस् धन्यवाद, हस् हस्, धेरै धेरै धन्यवाद। ल
त्यो आवश्यकता अनुसार त्यसको लागि के गर्ने भन्ने चिजबाट हामी गर्छौँ है। ल मलाई दुई चार दिन, ल मलाई दुई चार दिन बल्ल अलि हेल्प पनि गर्ने, अहिले यो चुनावहरू पनि परिरहेछ होइन, गर्न होइन।
एउटा फोटो।
मान्यज्यू पुग्यो है, मान्यज्यू
सङ्ख्याको भनिदिनुहोस्।
सङ्ख्या पुगेन हजुर भन्नुहुन्थ्यो मान्यज्यू, सङ्ख्या पुग्यो। अब के गर्नुहुन्छ? अब त बोल्नुहुन्न क्या मान्यज्यू? मान्यज्यू सङ्ख्या पुगेपछि नबोल्ने मान्यज्यू, सङ्ख्या पुगेपछि बोल्नु पर्यो। होइन हाम्रो मान्यज्यू, हामीलाई माया गर्ने मान्यज्यू हुनुहुन्छ। के गरे भने के गरे भने यो
यस्तो नगरौँ।
बोल्नु पर्यो नि दाइ।
संख्या बोल्नु भएन तर
साह्रै बिजोकै छ हजुर, गरिब मान्छे, केही
त्यो विधिको लाइन होइन हजुर, त्यो
होइन, मानिस हुँदैछ व्यक्तिगत
खजाना खोजिरहेको हुन्छ।
आर्थिक
गर्नुहुन्छ तर तपाईँले यसरी पैसा माग्नु भएर मैले पैसा बाँड्ने भयो भने त मैले कहाँबाट लिएर आउनु? भ्रष्टाचार गरेको छैन नि।
यहाँ डिस्टर्ब नगर्नु ल, सरले जान्न दिनु।
मलाई थाहा छ तपाईँ भोक लागेको समयमा केही खानेकुरा
खाना म खाना खुवाइदिन्छु। ल हेर्नु, यहाँ यो होटलमा हेर्नु,
उहाँलाई खानेकुरा खुवाइदिन्छु।
ल हेर्नु, खाना खान पैसा खाना चाहियो, हेर्नु, म खाना खुवाइदिन्छु।
पैसा दिन सकिँदैन, पैसा बाँड्ने काम गर्नु
खाना खाइयो, खाना हो, ए खाना छ उहाँसित।
गरुन्जेल त भइसक्यो।
एकदम ढिला भएको छ हजुर।
ल ल ल ल, अब तपाईँ निर्वाचित हुनुभएको छ, सबैभन्दा पहिला तपाईँलाई बधाई छ।
Thank you, thank you, thank you.
अब मन्त्रीमण्डल गठन हुँदैछ, तपाईँको चाहना के हो?
मेरो चाहना पार्टीले निर्णय गर्छ।
पार्टीले निर्णय गर्ने त छँदै नै छ, तपाईँको चाहना चाहिँ व्यक्तिगत चाहना के छ?
हामी पार्टीको निर्णय, पार्टीको नीति अनुसार अगाडि बढ्ने मान्छे हो। हामी अहिले विधि र विधानमा विश्वास राख्नुपर्छ। पार्टीले उपयुक्त लागेको खण्डमा मलाई उपयुक्त जिम्मेवारी जे दिए तापनि नदिए तापनि हामी स्वीकार्छौँ, यो पार्टीको निर्णयलाई छोडिदिएका छौँ। धन्यवाद है।
तर त्यो एउटा चाहनाको कुरा भयो, तपाईँको व्यक्तिगत चाहना छ, म चाहिँ यसमै एक्सपर्ट छु है भन्ने चाहिँ हुन्छ नि।
चाहना भन्दा पनि पार्टीले दिएको चाहना सायद मेरो व्यक्तिगत चाहना पार्टीले बुझेको छ होला, मेरो क्षमता बुझिहाल्छ, मूल्याङ्कन गरिहाल्छ।
तपाईँ मन्त्री बन्न चाहनुहुन्छ कि नै भन्नुहोस्?
होइन, म मन्त्री बन्न चाहेर हुने नचाहेर नहुने कुरा होइन, पार्टीले निर्णय गर्छ है, पार्टीले निर्णय गर्छ हजुर, पार्टीले निर्णय गर्छ हजुर है।
तपाईँले मेन त तपाईँले चाहनुपर्छ नि सर। पार्टीले निर्णय गर्ने सेकेन्ड पार्ट हो, पहिलो पार्ट चाहिँ तपाईँले चाहनुपर्छ।
Thank you, thank you. पार्टीले निर्णय गरेपछि हुन्छ सबै कुरा है।
अनि यो संसदलाई मन्त्री नबनाउने भन्ने कुरा तपाईँको धारणा चाहिँ के छ?
होइन, अहिले संवैधानिक व्यवस्था अनुसार संसदीय मन्त्री बन्ने कुरा छ, 6 महिना 6 महिनामा चेन्ज गर्दा गाह्रो होला, यति बुझ्नु छ।
ल हस् हस् हस्।
42 लाख 43 लाखले हामीले हस्ताक्षर गऱ्यौँ रविलाई अन्याय भयो भनेर। हेर्नु, त्यो गर्दा पनि रविले अझसम्म मुद्दा लगाएको लगाई गरे यो तीन दलले, एमाले, माओवादी, के अरे काङ्ग्रेस, यिनीहरूले। तर अब देशको लागि चाहिएको रवि हो, तर जिउँदो पनि यही एउटा रवि। कुरो बुझ्नु भएन के? यो देशमा यति यो के अरे
रविको असल बुवा, रविको बुवालाई माया गर्ने बुवा, अस्तिको अवस्था बेला पनि
रविलाई हेर्नु, हामीलाई पुरासैनिक केस लाउँदा पनि हामी आन्दोलनमा गए हो।
बुवा हो।
हेर्नु होइन, रविलाई एकपल्ट भेट्नु छ, रविसँग भेटेर मनमा लागेको कुरा भन्नु छ।
म चिन्छु बुवालाई। बोल्नु भयो, बोल्नु।
भेट्नु भएको छैन प्रत्यक्ष अहिलेसम्म?
अहिलेसम्म भेटे छैन। हेर्नु, आन्दोलनमा गइयो, त्यो पुरासैनिक केसमा आन्दोलनमा गइयो, रविलाई अहिलेसम्म भेट्न पाएको छैन। जेलमा दुईपल्ट गएँ म। हेर्नु, एमाले काङ्ग्रेसले यो प्रतिशत साँधो भेट्न पर्यो, सान्त्वना दिनु पर्यो भनेर, तर कहिल्यै पनि रविको के अरे शिर निहुरिएन। त्यसो भएको हुनाले हामी रविलाई मान्छौँ। हाम्रो यो देशको लागि रवि नै के अरे चाहिए। त्यसो भएको हुनाले
अनि बालेन शाहलाई प्रधानमन्त्री बनाउँदैछ रास्वपाले।
होइन, बालेन शाह त हुनु पर्यो त, यो देशको के अरे अभिभावक लिने त बालेन शाह हो नि त, होइन, बालेन शाह हो। त्यसो भएको हुनाले अब यो के भन्दा अब अहिलेको हिसाब किताबमा राजनीतिमा अब जनताको राजनीति आयो, नेताको राजनीति छैन, होइन, जनताको राजनीति आयो। अब यही भन्दै अब मेरो कुरो यति भनी अब आजलाई है। ल।
के छ अब आज सचिवालय बैठक बस्यो, अब समानुपातिक सूची चाहिँ सार्वजनिक भएको छैन, कहिले हुन्छ अब?
होइन, यो त अब प्रक्रियामा गएको छ। निर्वाचन आयोगले हामीलाई जुन समानुपातिकमा जुन मत परिणाम हामीले ल्याएका छौँ त्यसअनुसार हामीले 57 सिट प्राप्त गरेका छौँ। त्यसमा 48 सिट चाहिँ महिलाको र 9वटा चाहिँ पुरुषलाई पठाउनु पर्ने हुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ। ल, यति नै।
जुन नामहरू प्रस्तावित गर्नु भएको छ, किन सार्वजनिक गर्न किन डर मान्नु भएको?
सार्वजनिक गर्न निर्वाचन आयोगले सार्वजनिक गर्छ। म आधिकारिक निकाय पनि होइन, निर्वाचन आयोगले रुजु गरेर सार्वजनिक होइन, निर्वाचन आयोगले सार्वजनिक गरेकोलाई नै हामीले पार्टीले सार्वजनिक गर्छ।
तर पार्टीले त सार्वजनिक गर्छ नि त प्रस्तावित नाम। हस्, धन्यवाद।
हामीले त्यो विधि अनुसार नै बनाएका छौँ, विधिभन्दा बाहिर गएर केही पनि छैन। त्यसकारण।
यो कतिपयले नाटक भनेका छन् नि।
सञ्चारकर्मी साथीहरूले के भ्रमबाट मुक्त हुनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी यो विधि पद्धति र यो संविधानको जगमा स्थापना भएको राजनीतिक दलले आफ्ना मन्त्रीमण्डल यो संसदीय प्रणाली, शासकीय स्वरूप र यो प्रणाली मार्फत काम गर्दै गर्दा, भूमिका निर्वाह गर्दै गर्दा निर्वाचित भएका सांसदहरूबाटै मन्त्रीमण्डल बन्ने कुरामा दुईमत रहेन र राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको जान्नेलाई छान्ने अथवा विज्ञता, सम्बन्धित क्षेत्रको विज्ञता भएका साथीहरूले त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने कुरा जुन सार्वजनिक गरिएको छ। हाम्रो बाचापत्र 100 बुँदाको बाचापत्रको 17 नम्बरमा पनि यो कुरा स्पष्टसँग राखिएको छ र यतिखेर देशभरिबाट झन्डै झन्डै 2/3 केही सङ्ख्या मात्र, एकदमै न्यून सङ्ख्या मात्र कम भएर 2/3 मत दिएर जिताउनु भएका नेपाली जनतालाई पुनः धन्यवाद ज्ञापन गर्दै हामीसँग रहेका सबै सांसदहरू प्रत्येक क्षेत्रमा दक्षता, विज्ञता हासिल गर्नुभएको हुन्छ। उहाँहरूको क्षमता र विज्ञताको आधारमा उहाँलाई यो भूमिका दिइने कुरामा स्पष्ट रहन अनुरोध गर्न चाहन्छु।
यो रास्वपामा नसोचेको सुनामी आयो, यो रास्वपाले थेक्न सक्छ कि सक्दैन भनेर टिका टिप्पणी भइराखेको छ।
यो सुनामी रास्वपामा आएको होइन, यो सुनामी समग्र नेपाली जनताले लिएर आएको सुनामी हो र परिवर्तनको त्यो आकाङ्क्षा, तीव्र आकाङ्क्षासहित यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निम्त्याउन पार्ने र सुशासन कायम गर्दै समृद्धिको यो बाटो, गोरेटो बाटोलाई अब सशक्त त्यो गाडी सरर कुद्ने बाटो बनाउनको लागि, त्यो समृद्धको यात्रा तय गर्नको लागि नेपाली जनताले ल्याइदिएको यो सुनामी हो र यो सुनामीबाट कसैलाई बगाएको छ भने खराब कुरा बगाएको छ, भ्रष्टाचारमा लिप्त, त्यसपछि व्यभिचारमा लिप्त, ती सबै कुरालाई अब यो सुनामीले बगाउनेछ र यो देशमा सुशासन कायम हुनेछ र तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि प्रत्येक सक्षम नागरिकले अब योगदान दिने समय आएको छ। त्यो योगदान दिँदै यो देशलाई समृद्ध बनाउनेछौँ।
वरिष्ठ नेता कहिले आउँदै हुनुहुन्छ यहाँ पार्टी कार्यालयमा? अब
यसको लागि यहाँहरूले केही दिन कुर्नुपर्नेछ। बैठक तय भएपछि उहाँ पनि आउनुहुन्छ।
सर 15 जनादेखि 18 जनादेखि सम्मको
जस्तो सुनामी झेल्न चाहिँ रास्वपाले कस्तो बाँध
यसो गर्नु न, अस्ति जानुभएको छ
मन्त्री परिषद।
बनाउँदैछ भन्नु त?
उहाँ रवि लामिछाने उहाँ भेट्ने मान्छे भएको छ।
यहाँहरू सबै सञ्चारकर्मी साथीहरूले राखेका थुप्रै जिज्ञासाहरू केही दिनपछि हामीले गर्ने कामबाटै प्रमाणित हुँदै जानेछन् र यहाँहरू ढुक्क भएर शान्त भएर जनताको तर्फबाट जनतालाई सुसूचित पार्ने पाटोमा यहाँले भूमिका खेलिरहेको महत्त्वपूर्ण भूमिका छँदै नै छ र आगामी दिनमा पनि त्यसै गरी खबरदारी गरिदिनु हुन जनताको पक्षबाट आवाज उठाइदिनु हुन अनुरोध गर्दै पुनः एकचोटि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद हजुर। हस्। महिला सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष धन्यवाद। आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा र काठमाडौँ क्षेत्र नम्बर 7 मा रहेको मेरो निर्वाचन क्षेत्रमा रहेको यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा सञ्चारकर्मी साथीहरूलाई विशेष विशेष स्वागत छ अनि धन्यवाद पनि छ। गत निर्वाचनदेखि अहिलेसम्ममा यहाँहरूले निर्वाह गर्नुभएको भूमिका र नेपाली जनतालाई सशक्त र नेपाली जनताको तर्फबाट सशक्त खबरदारी गर्नको लागि यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाप्रति हामी साह्रै नै कृतज्ञ छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा सचिवालय बैठक तय भएको थियो र दुईटा विषयमा छलफल भएको थियो। एउटा निर्वाचन आयोगले तय गरेको यो समानुपातिक तर्फको अन्तिम नामावली सार्वजनिक नामावली सिफारिस गर्नुपर्ने विषयलाई टुङ्गोमा पुर्याउनको लागि एउटा थियो भने अर्को चाहिँ समग्र सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सञ्चार जगत, कर्मचारी वर्ग, सुरक्षा संयन्त्र र सम्पूर्ण नेपाली जनतालाई धन्यवाद दिने कार्यक्रम थियो। दुईटै कुरा हामीले पास गरिसकेका छौँ र जहाँसम्म निर्वाचन आयोगले पछिल्लो वैज्ञानिक विधि सेन्ट लक विधि मार्फत समानुपातिक उम्मेद्वारको गणना गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको 57 सिटमध्ये 48 जना महिला र 9 जना पुरुषको नामावली आज हामीले टुङ्ग्याएर निर्वाचन आयोगमा पठाएका छौँ र अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र त्यहाँबाट यहाँहरूले नामहरू थाहा पाउनु हुनेछ। यति नै दुईटा कुरा राखेर हामीले आजको सचिवालय बैठक टुङ्ग्याएका छौँ।
माने जस्तो मन्त्री परिषद विस्तार गर्ने क्रममा चाहिँ मन्त्री परिषद मन्त्रीमण्डल चाहिँ विज्ञताको आधारमा बनाइन्छ।
एक मिनट, एक मिनट दाइ, एक मिनट दाइ, दाइ प्लिज प्लिज, एक के भयो मात्रै के दाइ।
बढ्छ भन्ने थियो, त्यसको प्रोसेस चाहिँ कहिले अगाडि बढ्छ?
त्यसको प्रोसेसको लागि हामीले केन्द्रीय समितिको बैठक कुर्नुपर्छ। आन्तरिक र अनौपचारिक रूपमा हामीले त्यसमा छलफल गरेका छौँ र अझै पनि दलको नेता बनाउनको लागि हामीले प्रक्रियागत रूपमा अगाडि बढाउनलाई केही नेताहरूको उपस्थिति को प्रतीक्षामा रहेको हुनाले, स्वास्थ्य अवस्थाको कारण केही नेताहरूको उपस्थिति अझै पनि पर्खिनुपर्ने भएको हुनाले हामीले कुरिरहेको छौँ। तर एउटा विषय स्पष्ट पारौँ, सोसँग सम्बन्धित हामी त्यसमा जिम्मेवार छौँ र प्रतिबद्धता हामीले बिर्सेको छैनौँ। त्यसैले केही तलमाथि होला कि भन्ने आशंका नगरियोस्। हजुर, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालय बैठक पश्चातको यस पत्रकार भेटघाट कार्यक्रममा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको केन्द्रीय सचिवालय बैठकमा केवल दुईवटा एजेन्डा रहेको थियो। एउटा समानुपातिक सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले पाएको मतको आधारमा मनोनयन गर्न सकिने 57 जनाको नामावली निर्वाचन आयोगलाई उपलब्ध गराउने, बुझाउने र विविधमा हामीले सबैजनालाई यस निर्वाचनमा आबद्ध आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको उम्मेदवारदेखि लिएर अभियन्तादेखि लिएर रास्वपाका कर्मचारी, साथै मिडियाकर्मी, सुरक्षाकर्मी र निर्वाचन आयोगदेखि हालको वर्तमान सरकारसम्म सबैजनालाई आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्यौँ पार्टीको तर्फबाट। साथै यस क्रममा निर्वाचन अभियानमा अहोरात्र खटेर अहिले स्वास्थ्य अवस्था असामान्य रहेको नेताहरूको स्वास्थ्य लाभको कामना गर्यौँ। र पहिलो एजेन्डामा हामीले निर्वाचन आयोगलाई आज नै तोकिएको समय सीमाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौँ, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, मुस्लिम 8 जना, मुस्लिम
4 जना।
दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ। यो बुझायौँ, हामीले बुझाउने निर्णय गर्यौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सचिवालयले जिम्मेवारी दिएर यही कर्मचारी र सचिवालय सदस्यहरूको नेतृत्वमा आज नै तोकिएको समयभित्र नै निर्वाचन आयोगमा यो नामावली बुझाइनेछ। तपाईहरूको उत्सुकता हुन सक्छ कि को को हुनुहुन्छ त्यो नाममा भनेर। जब हामीले केन्द्रीय निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा यो नामावली बुझाउँछौँ, उहाँहरूले रुजु गर्नुहुन्छ, भेरिफाई र अप्रुभडको प्रोसेस हुन्छ, त्यसपछि निर्वाचन आयोगले नै त्यो नामहरू सो नामहरू सार्वजनिक गर्नेछ। त्यस पश्चात तपाईहरूले सूचना पाउनु नै हुनेछ। राजनीतिक र कानुनी प्रक्रिया अन्तर्गत जबसम्म निर्वाचन आयोगले सो नामहरू अप्रुभ गर्दैन, भेरिफाई गर्दैन, रुजु गर्दैन, तबसम्म त्यसलाई हामीले हाम्रो तर्फबाट प्रस्तावित मात्र मान्न सकिने भएको हुनाले हामी त्यो नामहरू निर्वाचन आयोगको तर्फबाट नै सार्वजनिक होस् भनेर त्यतिन्जेलसम्म हामी कुर्नेछौँ र तपाईहरूलाई पनि कुरिदिनको लागि अनुरोध गर्दछौँ। केही प्रश्न छ, केही तपाईहरूको सरोकार रहेको छ भने म र हाम्रो काठमाडौँ 7बाट निर्वाचित साथै हाम्रो केन्द्रीय सचिवालय सदस्य माननीय गणेश पराजुलीज्यू, हामी दुईजना यहाँ उपस्थित छौँ। केही प्रश्नहरू सोध्न सक्नुहुनेछ। धन्यवाद।
स्वागत छ।
धन्यवाद।
यो जुन खालको मत यहाँहरूले ल्याउनु भयो, यहाँहरूको पार्टीले ल्याउने, कतिको सन्तुष्ट हुनुहुन्छ?
यो उत्साहजनक उभार छ, हामी सन्तुष्ट पनि छौँ र त्यो अनुसारको डेलिभरीको लागि तयारीमा छौँ।
सरकार कहिले गठन गर्नुहुन्छ अब?
छिट्टै हुन्छ,
बालेन शाहलाई प्रधानमन्त्री विषय बनाउने विषयमा नै आनाकानी भइरहेको छ राष्ट्रमा भनेर भन्नु।
कुनै आनाकानी छैन, कुनै आनाकानी छैन। हामी त्यसको प्रक्रियामा काम गरिराखेका छौँ।
जुन सहमति भयो त्यो सहमति अनुसार राष्ट्र अडिग छ,
त्यही सहमति अनुसार
विधान संशोधन हुन्छ कि हुँदैन?
थप मजबुत छलफल गरेर अगाडि बढ्छौँ।
विधान संशोधन गरेर प्रधानमन्त्री बनाउनुहुन्छ कि कसरी?
विधानै संशोधन गर्नुपर्ने भयो।
राजनीतिक सहमति भइसकेपछि त्यही सहमतिमा टेकेर अगाडि बढ्छौँ। हस्, thank you.
हस् हस् हस्।
एउटा प्रश्न छ,
अर्थमन्त्रीका रूपमा कहिले शपथ लिने हो तपाईँले?
सिस्टममा जाउँ है यता सिस्टम तपाईँले सङ्ख्या पुग्यो भने प्रदेश खारेज गर्छौँ भन्नुभएको थियो, के हो खासमा गर्नुहुन्छ अब?
साथीहरू है, यो पछि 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 अबको गृहमन्त्री देख्न सक्नुहुन्छ दर्शकबिन। पार्टीको सभापति।
थाहा भएन मलाई।
सबैभन्दा पहिला तपाईँको परिचय भनिदिनुहोस्।
नमस्ते, म झबिलाल डुम्रे, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट स्याङ्जा क्षेत्र नम्बर 2 बाट अहिलेको प्रतिनिधि सभा सदस्य पदको अहिलेको नवनिर्वाचित सांसद।
अब आज समानुपातिक सूची लगभग लगभग टुङ्गिन्छ, त्यस पछाडि मन्त्रालय पनि बाँडफाँड हुन्छ, मन्त्रीमण्डल गठन हुन्छ।
हजुर,
के छ तपाईँको चाहना?
अहिलेको बैठक, सचिवालयको बैठक चाहिँ समानुपातिकको एउटा टुङ्ग्याउनको लागि अहिले बैठक बस्दैछ र चाहनाको हिसाबले चाहिँ के हुन्छ भनेदेखि त्यो पार्टीले पहिल्यैदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जान्नेलाई छान्ने भन्ने जुन मर्मका साथ हामी अगाडि बढेका छौँ त्यही अनुसार
जान्नेलाई छान्ने एउटा नारा भयो होइन, तर तपाईँको चाहना चाहिँ के छ भन्नुहोस्? कुन मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
होइन, कुन मन्त्री बन्न चाहनुहुन्छ भन्ने यो प्रश्न पार्टीले निर्णय गर्ने कुरा हो। अहिले नै मैले यो मन्त्री बन्न चाहन्छु, त्यो क्यापेबल ममा छ, जुनसुकै मन्त्रालय पनि सम्हाल्नलाई क्यापेबल होइन
त्यही त क्यापासिटीकै कुरा गर्दैछु, तपाईँकै क्षमताकै कुरा गर्दैछु, तपाईँको इन्ट्रेस्टको कुरा गर्दैछु।
होइन,
कुन मन्त्री भयो भने चाहिँ ठिक छ भन्ने स्थितिमा हुनुहुन्छ तपाईँ?
अहिलेलाई कुन मन्त्री भएर ठिक छ भन्ने भन्दा पनि एउटा सांसदको रूपमा जनअपेक्षित चाहिँ काम गर्नको लागि म चाहिँ तयार छु भन्ने मात्रै मेरो एन्सर हो।
रासोपाका कतिपय सांसदले म चाहिँ यो मन्त्रालयमा फिट छु है भनेर भनिरहेको अवस्था हो। तपाईँ कुन क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ भन्नुहोस्?
मेरो शैक्षिक रूपमा मेरो एक्सपर्ट भनेको ग्रामीण क्षेत्रको विकास कसरी गर्नुपर्छ भन्नेमा मेरो एउटा उसो हो र अर्को भनेको मेरो IT sector हो। IT सेक्टरबाट चाहिँ मैले IT उद्यमी होइन, मन्त्री यो बन्न चाहनुहुन्छ भनेर मैले भन्दै भनिनँ।
भनेपछि सञ्चार मन्त्री, सूचना मन्त्री बन्न चाहनुहुन्छ तपाईँ?
जस्तै योग्य व्यक्तिहरू मन्त्रालयमा जानुहुन्छ, म जान्छु अथवा अर्को कोही साथी जानुहुन्छ आइटीका सेक्टरमा मेरो
तपाईँको योग्यता सूचनाका क्षेत्रमा, आइटीका क्षेत्रमा हो। यो हेर्ने हो भने तपाईँ सञ्चार मन्त्री बन्न चाहनुहुन्छ होइन?
होइन, चाहनुहुन्छ भन्ने कुरा होइन, एउटा क्यापासिटीको हिसाबले हेर्नुहुन्छ भने एउटा सांसद भएर आइसकेपछि मेरो त्यो क्यापासिटी पुग्छ।
तर त्यो चाहिँ पार्टीले गर्ने निर्णय हो कि पार्टीले निर्णय गर्छ। म जस्तै
पार्टीले गर्ने निर्णय एउटा छँदै, दुईटा पार्ट हो क्या यहाँ, दुईटा पार्ट हो।
हो हजुर
तपाईँको चाहना एउटा, पार्टीको निर्णय एउटा, त्यो दुईटा पार्टमा एउटा पार्ट सोधेँ कि मैले, तपाईँको चाहना के हो भनेर।
हजुर होइन, अहिलेलाई मेरो चाहना मैले अघि पनि भनिहालेँ, एउटा सांसद हो, सांसदको रूपमा आफ्नो जिम्मेवारी पुरा गर्ने चाहिँ मेरो पहिलो चाहना चाहिँ त्यही नै हो।
पहिलो चाहना अहिले त्यो त सकि नै सक्यो, त्यो जिम्मेवारी पुरा गर्ने अब त्यो सधैँ नै हुन्छ, 5 वर्षसम्म हुन्छ। अब मन्त्रीमण्डल गठनकै बेला भएको हुनाले कुन मन्त्री बन्न चाहनुहुन्छ भनेको मैले।
होइन, यस्तो छ क्या, हजुरले फेरि त्यही घुमाइफिराइ एउटै मात्रै प्रश्न गरिराख्नु भएको छ होइन। मन्त्रीको रूपमा जानको लागि म क्यापेबल छु, तर पार्टीले एक किसिमको एउटा
सांसद बन्ने बित्तिकै क्यापेबल भइसक्नुभयो क्या, त्यसमा कुनै शङ्का भएन। अब तपाईँको चाहनाको कुरा गरेँ कि मैले, तपाईँ यो मन्त्रालय भयो भने म यो मन्त्रीमा हुन पाएँ भने चाहिँ ठिकै हुन्थ्यो, काम गर्न सक्थेँ भन्ने हुन्छ नि।
त्यो पार्टीले गर्ने निर्णय हो हजुर, पार्टीले निर्णय गर्छ, पार्टीको निर्णय अनुसार म अगाडि बढ्छु र जुन साथीहरू आउनुहुन्छ उहाँ चाहिँ क्यापेबल काम गर्न साथीहरू आउनुहुन्छ र हामीले त्यो क्याबिनेटलाई एकदम सफल बनाउनलाई म आफै बसे पनि अथवा अर्को कुनै साथीहरू कुनै माननीय आउनुभयो भने पनि त्यसलाई सफल बनाउनलाई हामीले कटिबद्ध प्रतिबद्ध भएर आफ्नोमा जुन विज्ञता छ त्यो विज्ञता अनुसार हामीहरू अगाडि बढ्छौँ। हस्, धन्यवाद। क्लस्टरहरू मिलाउनुपर्छ क्या, संविधान त क्लस्टरहरू मिलाउनु पर्ने भएको भएर त्यो क्लस्टर अनुसारको यो क्लस्टरबाट यतिजना र महिलाको त्यो 33%को कुराहरू छ, अनि हामीले प्रत्यक्ष रूपमा जितेर आएका सिटहरू र त्यो क्लस्टरमा चाहिँ कुन कुन क्लस्टरमा कतिजना आउनुभयो भनेपछि त्यो फुलफिल गर्नुपर्ने क्लस्टरहरूमा चाहिँ हामीले योलाई पठाउँछौँ भनेर त्यही बन्द सूचीमा भएको सिरियल अनुसार नै हामीले नाम पठाउने हो। सचिवालयको बैठक त्यसैमा नै केन्द्रित छ।